उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकजनहरू, यहाँहरू सबैले हामी हार्दिक नमन गर्न चाहन्छौँ। आज एकजना विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव, जो भाषाविद हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानको, आज हामीले उहाँसँग भलाकुसारी गर्ने विचार बनाएका छौँ। उहाँ हाम्रो अतिथिका रूपमा आउनुभएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार जोशीजी।
हजुर, एउटा विद्वान व्यक्तित्व जसले नेपाली भाषा, धेरै नेपाली भाषा छन्, त्यसमध्येका पनि धेरै भाषामा सेवा गर्नुभएको छ र मुख्य गरिकन मैथिली भाषालाई त भूमिबाटै उचाल्नुभयो, आदिम संस्कृतिको बारेमा व्याख्या पनि गर्नुभयो, अनुसन्धान गर्नुभयो। कस्तो लाग्छ यो उमेरमा आएर मैले केही गरेँ जस्तो लाग्छ कि गर्न बाँकी छ जस्तो लाग्छ कि कस्तो लाग्छ?
मैले 1978 इस्वीदेखि
हजुर।
भाषाको अध्ययनमा लागेँ। त्यो लाग्दाखेरि हरेक भाषा सम्बन्धी हरेक अध्ययन अनुसन्धान गर्दाखेरि धेरै नै एउटा आनन्दको अनुभूति हुन्छ।
हजुर।
र तर सन्तोष हुँदैन। ए यसमा त अब अर्को क्षेत्रमा जानुपर्छ, अर्को भाषाको अर्को पक्षको विश्लेषण गर्नुपर्छ भनेर माने यो सन्तुष्टि भन्ने कुरा यो अध्ययन अनुसन्धानमा हुँदैन मलाई लाग्यो, मेरो अनुभवको कुरा हो।
जति अनुसन्धान गर्यो अझै गरौँ, अझै अपुग छ।
अझ गरौँ, हजुर। र
अब हजुरले अनुसन्धानमा लागेको त झन्डै झन्डै 50 वर्ष त नागिसक्यो।
हजुर।
अहिले पनि सन्तुष्टि नपाउनु भन्नाले नेपाली भाषाहरू धेरै छन्, भाषिका धेरै छन्, गर्न बाँकी छ, अनुसन्धान अझै हुन बाँकी नै छ भन्ने मनसाय हो हजुरको?
अब नेपाल, जहाँसम्म नेपाल देशको कुरा छ, यो धेरै नै धनी देश हो।
हजुर।
धनी देश यो सेन्समा कि भाषाको क्षेत्रमा भाषिक विविधता छ। मैले नै अब जनगणनाको तथ्याङ्कको आधारमा 2068 को जनगणना जुन भएको थियो त्यसमा मैले भाषाको तथ्याङ्कलाई विश्लेषण गरेर भाषाको निर्धारण गरेको थिएँ।
हजुर।
123 भन्दा बढी भाषाहरू यहाँ बोलिन्छन् र यी भाषाहरू जम्मै भाषाहरूको अध्ययन, थुप्रै अध्ययनहरू केही विदेशीहरूले पनि गरेका छन् र नेपालीहरू पनि गरेका छन् र यो भाषा विज्ञानको स्थापना कालदेखि नै धेरै अध्ययन भएको छ। र म त्यहाँको अध्यक्ष प्रमुख हुँदाखेरि भाषा विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको, त्यहाँ मैले नेपालको भाषिक सर्वेक्षण, लिङ्ग्विस्टिक सर्वे अफ नेपाल, योजना आयोगको तत्वाधानमा उहाँहरूको सहयोगमा मैले सुरु गरेको र धेरै हदसम्म त्यो अध्ययन पुरा पनि भएको छ र धेरै गर्न बाँकी छ।
हजुर।
अब त्यहाँ नेपालको समाज भाषा वैज्ञानिक अध्ययन केही हदसम्म भएको छ, तर नेपालका भाषाहरूको व्याकरण धेरै तयार भएको छैन, शब्दकोश तयार भएको छैन। यी भाषाहरूलाई शिक्षामा, मातृभाषामा आधारित बहुभाषिक शिक्षामा कसरी लागू गर्ने त्यसको लागि पाठ्य सामग्रीको निर्माण भएको छैन। यसो हेर्दाखेरि यो एकदमै धेरै थुप्रै काम गर्न अझै बाँकी छ। र यो अब 123 भाषा, अब यो जनगणनामा कति आउँछ, 2078 को जनगणनामा अर्को भाषाको निर्धारण भएमा सङ्ख्यामा अलि घटबढ हुन सक्छ।
हजुर।
र यो गर्दाखेरि अब यो भाषा मात्रै होइन, अब ठिक छ, त्यसको व्याकरण भयो, त्यसको शब्दकोश भयो, त्यति मात्रै भएन, पाठ्य सामग्री त्यो भएन। नेपालमा भाषिक विविधता छ, यो आफैमा आइसोलेटेड होइन यो कुरा। यो अब यसमा जैविक विविधता पनि छ, यहाँ टोपोग्राफिकल डाइभर्सिटी पनि छ, यहाँ सांस्कृतिक विविधता छ।
हजुर, सांस्कृतिक विविधता,
यो सबै किसिमको विविधता जुन छ,
यसमा जैविक विविधता पनि,
जैविक विविधता पनि छ, यो अन्तर्निर्भरता छ त्यसमा।
हजुर,
त्यसैले एउटा वैज्ञानिकहरूले इन्टरडिपेन्डेन्स थ्योरी, यी सबै कुरा अन्तर्निर्भर छन्, एकको बिना अर्कोको अस्तित्व हुन सक्दैन। त भाषाको अस्तित्व संस्कृति, जैविक विविधता हैन, यो जो पहाडको यो धरातलको जुन विभिन्न किसिमको विविधता छ त्यो सबैमा निर्भर गर्छ। अब पूर्वी पहाडमा जानुभयो भने अब राई भाषा यो गाउँमा एउटा राई भाषा बोलिन्छ, बिचमा एउटा भनौँ न कि नदी आयो, खोला आयो, अर्को गाउँमा गएर अर्कै भाषा हुन्छ,
बोलिन्छ, त्यो राई पनि अर्कै भाषा बोलिन्छ, राई भाषा पनि।
अर्कै भन्छ। त यस्तो किसिमको यति समृद्ध छ सांस्कृतिक रूपमा, जैविक विविधता, त्यसपछि भाषिक विविधता, यति यो कम्प्लेक्स छ यो। यसलाई बुझ्न धेरै समय लाग्छ र धेरै अध्ययन अनुसन्धानको आवश्यकता छ।
अझै बाँकी नै छ, सुरुवात त भयो तर अझै बाँकी छ, अझै बाँकी छ।
हो, अझै बाँकी छ, अझै बाँकी।
म यहीँनिर बिचमा जस्तो 123 भाषा भन्दा पनि अझ केही बढी छन् भन्ने पनि अब हजुर जस्तो विद्वान व्यक्तिले यी कुराहरू निर्खलमा ल्याउनु भएको छ। तर जहाँ यातायातको पहुँच छँदै छैन,
हजुर,
धेरै गाह्रो छ, त्यो भौगोलिक अवस्थामा बोलिने भाषा एक व्यक्तिले अर्को व्यक्तिले बोलेको भाषा बुझ्दैन, त्यस्ता गाउँ बस्तीहरू प्रशस्तै छन्।
प्रशस्तै छ।
त्यसैले 123 भन्दा पनि अझ बढी भाषा छन्, अनुसन्धान अझै हुन बाँकी छ भन्ने हजुरको राय हो।
मेरो यो 123 भाषा जुन निर्धारण गरिएको छ, अब 2068 सालको जनगणनामा जुन तथ्याङ्क लियो, भाषा सम्बन्धी तथ्याङ्क, त्यसको आधारमा हो 123। 123 मात्रै होइन, मैले के भनिदिएको छु त्यहाँ 123 भन्दा बढी।
हजुर,
अब त्यहाँ तथ्याङ्क आएको छ, अब अहिले एक्ज्याक्ट त म भन्न सक्दैन, तर 10 लाख मानिसको कुन भाषा हो त्यो थाहै भएको छैन, किन भाषा त्यहाँ उल्लेख भएको छैन, त्यो बाँकी नै छ।
छैन,
र अहिले आएर के भएको छ, यो बिचमा के थाहा भयो, भाषा आयोगले पनि यसमा काम गरेको र विभिन्न भाषा वैज्ञानिकहरूले अध्ययन गर्दा के पाएको छ भने फलानु भाषा त आएकै छैन नाउँ, 8वटा भाषा अहिले पत्ता लागेको छ कि छुटेको छ त्यो जनगणनामा, अझै छुटेको छ।
अझै छुटेको छ।
र अहिलेको जनगणनामा त झन् बढेको छ। त्यसको कारण के हो कि एक त यो लोकतान्त्रिक वातावरण, सबैले आफ्नो अस्तित्व खोजिरहेको छ र सबैले आफ्नो भाषा हाम्रो छुट्टै भाषा हो भनेर।
हजुर,
अर्को कुरा के हो कि भने यो पहिले के हुन्थ्यो कि जस्तो राई भाषाहरू, अब 31-32वटा राई भाषाहरू छन्। पहिलेको जनगणनामा के भन्थ्यो, एकवटा राई समूहका भाषा एउटै भाषा। अब त्यो छैन, अहिले छैन।
अब त्यो छैन
अहिले त 33वटा 34वटा भाषा छुट्याउनु पर्छ। त्यसैले यो 123 भन्दा प्लस 8 भयो होइन, अब अझ प्लस हुन्छ।
अनुसन्धानको क्रममा।
हो।
हजुर,
र मेरो यसमा एउटा थप कुरा के हो कि केहीजना मसँग सहमत नहुन पनि सक्छ, केही विदेशी भाषाहरू पनि आएका छन् होइन, अङ्ग्रेजी, स्पेनिस, फ्रेन्च, चाइनिज, यी विदेशी भाषाहरूको पनि जनगणनामा आएको छ। त्यसको कारण के हो कि अब यो खास गरेर यो माइग्रेसन, एक्सटर्नल माइग्रेसन, अब यहाँको मानिसहरू विदेश जान्छन् र विदेशीसँग बिहा हुन्छ।
हजुर।
बिहा भएपछि ऊ पनि नेपालको नागरिक हुन्छ, उसको वाइफ पनि उसको नागरिक भएपछि उसको लिङ्ग्विस्टिक ह्युमन राइट्समा के आउँछ भने उसको भाषाको पनि उल्लेख हुनुपर्छ। यदि फ्रेन्चसँग म्यारेज भएको छ, बिहा भएको छ भने फ्रेन्च भाषा उसको मातृभाषा हो, त्यो मातृभाषामा आउनुपर्छ। त्यसैले केही माइग्रेन्ट ल्याङ्ग्वेजेस, म एउटा क्याटेगोरी नै भने कि माइग्रेन्ट ल्याङ्ग्वेजेस पनि हुनुपर्छ। त्यसलाई यो विदेशी भाषा भनेर छोड्नु हुँदैन। त्यो छोड्नुभयो भने त्यो बिहा गरेर ल्याएको मानिसको जुन मातृभाषा हो उसको लिङ्ग्विस्टिक ह्युमन राइट्सको भायोलेसन हो यो।
हजुर हजुर,
हजुर, त्यसैले त्यो भाषा पनि आउनुपर्छ।
आउनुपर्छ। आदरणीय दर्शकहरू, यतिखेर हामी कार्यक्रम चौतारीमा छौँ। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव जो भाषाविद हुनुहुन्छ, अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ परिषदका रूपमा भाषाकै बारेमा अनुसन्धान गरिराख्नु भएको छ। सिराहाको नहरनिया गाउँमा सन् 1946 सालमा उहाँको अथवा सन् 1946मा जन्म भएको हो।
इस्वीमा।
र भन्नै पर्दाखेरि शिक्षाका क्षेत्रमा 43 वर्ष भनेको त धेरै लामो अवधि हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका धेरै कलेजहरूमा र त्यसपछि त्रिभुवन विश्वविद्यालयमा भाषा संकायको प्रमुखका रूपमा सेवा गर्नुभयो। एउटा विद्वान व्यक्ति। धेरै कुराहरू छन् कि मैथिली, नेपाली र अङ्ग्रेजीको डिक्सनरी बनाउनु भएको छ, कोष बनाउनु भएको छ। यसै गरी धेरै किताबहरू यहाँले देखिराख्नु भएको छ। एउटा विद्वान व्यक्ति जसको कर्म नै लेख्ने, अनुसन्धान गर्ने, पढ्ने, अझ अनुसन्धान गर्ने, यो तालमेल कसरी मिलाउनु भएको छ डाक्टर साहब? यी किताबहरूको व्याख्या गर्न हामीलाई गाह्रो हुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएका किताबहरू छन्, कसरी तालमेल मिलाउनु भयो? यी किताबहरू यसरी प्रकाशित गर्नुभयो, ज्ञान दिनुभयो।
अब यस बारेमा यो गर्दाखेरि अब भन्दाखेरि के हुन्छ भने म जनकपुरमा रामस्वरूप रामसागर क्याम्पसमा म त्यहाँ पढाउँथेँ।
हजुर।
अनि पिएचडी गरिसकेपछि त्यहाँ मेरो ट्रान्सफर यहाँ भयो।
ए
यहाँ इङ्ग्लिस डिपार्टमेन्टमा लिङ्ग्विस्टिक्स पढाउने टिचर थिएन।
हजुर।
अनि यहाँको उपकुलपति उहाँले मलाई, त्यहाँको डिनले मलाई फोन गरेर नै बोलाउनु भयो। अनि उहाँले भन्नुभयो, तपाईँलाई म बाध्य गर्दैन, तर तपाईँको यदि अभिरुचि छ भने यहाँ आउनुहोस्, यस्तो यस्तो समस्या छ यहाँ, तपाईँले लिङ्ग्विस्ट, तपाईँले विश्वविद्यालयलाई तपाईँले छात्रवृत्ति दिएर पढाएको छ, त्यसैले तपाईँको कर्तव्य पनि हो। मैले पनि रियलाइज गरेँ, म आएँ। आउँदाखेरि मेरो साथीहरू, जनकपुरका साथीहरू, क्याम्पसका साथीहरूले कसैले पनि यहाँ आउन मलाई सुझाव दिएन। होइन, काठमाडौँमा गएर तपाईँलाई धेरै गाह्रो हुन्छ, होइन, धेरै समस्या छ, आर्थिक समस्या छ। मैले भने कि अब यो यति म भाषा विज्ञानको बारेमा अध्ययन गरेर जनकपुरमा म के गर्ने, यसको उपयोगै छैन त्यहाँ, त्यसैले म काठमाडौँ जान्छु। यहाँ आएँ। यहाँ आएर अब यो जुन मेरो लगाव एउटा यो विषयप्रति, भाषा विज्ञानप्रति थियो र यहाँका काठमाडौँका शिक्षकहरू, विद्वानहरू, उहाँहरूले भाषा विज्ञानको उहाँहरूको पनि अभिरुचि भएकोले हामी सबै मिलेर एक अर्कोलाई प्रोत्साहित गर्दै हामीले धेरै काम गऱ्यौँ। यो यति काम भयो, यसको सबैको यो then हो, म मेरो आफ्नै होइन, एउटा हाम्रो टिम नै छ युनिभर्सिटीमा, त्रिभुवन विश्वविद्यालयमा। त्यो टिमले नै हामी संयुक्त रूपमा थुप्रै काम गऱ्यौँ। अब जस्तो उदाहरणको लागि यो मातृभाषाको रूपरेखा भाग 1 र भाग 2 हरेकमा 10-10वटा भाषाको बारेमा वर्णन छ, समग्र वर्णन छ।
हजुर।
अब त्यसको त्यसको विभिन्न राइटरहरू, लेखकहरू थुप्रै, भिन्न भिन्न लेखकहरू छन्।
जस्तै यसैमा पनि डाक्टर साहब मातृभाषाको रूपरेखा भनेर जुन प्रकाशित भएको छ नेपाल प्रज्ञा प्रतिष्ठानबाट यो बहुमूल्य पुस्तक, यसमा सम्पादकमा चाहिँ करुणाकर खतिवडा।
हजुर, उहाँ विश्वविद्यालयमा लिङ्ग्विस्टिक्समा रिडर हुनुहुन्छ।
हजुर, यस्तै हजुरका साथीहरूले पनि सहयोग गर्नुभएको।
साथीहरूले पनि म जहिले पनि तपाईँको यो के भनौँ जोशीजी कि एउटा समूहमा, एउटा टिममा मैले काम गर्ने। अब जस्तो उदाहरणको लागि अरू उदाहरण दिउँ। अब सुरुमा मैले भाषा विज्ञान केन्द्रीय विभागको अध्यक्ष हुँदाखेरि मैले आदिवासी जनजाति प्रतिष्ठानबाट सहयोग लिएर मैले 35वटा भाषाको अभिलेखीकरण गरेँ।
हजुर,
त्यो म मात्रै गरेन, त्यहाँको हो त्यहाँ अभिलेखीकरण गर्दाखेरि अब त्यहाँको शिक्षकहरूलाई इन्भल्भ गरेँ, होइन, त्यहाँका विद्यार्थीहरूलाई इन्भल्भ गरेँ, म सुपरभाइज गरेँ।
35वटा भाषाको अभिलेखीकरण।
त्यो भयो, त्यति मात्रै होइन। त्यसपछि के भयो कि युरोपियन युनियनको र 5वटा युनिभर्सिटी युरोपको र युकेको, लङ्क्यास्टर युनिभर्सिटी, स्विडेनको युनिभर्सिटी, अरू ओपन युनिभर्सिटी मिल्टन किन्स युकेको, 5वटा युरोपको युनिभर्सिटी र हाम्रो विभाग त्रिभुवन युनिभर्सिटीको र मदन पुरस्कार पुस्तकालय, यो सबै मिलेर र काठमाडौँ विश्वविद्यालय, यो सबै मिलेर के गर्यौँ, करिब 30 जना इन्भल्भ भयो।
हजुर,
म मात्रै होइन, म सुपर, तर म लिड गरेँ, तर सबै मिलेर काम गरेँ।
सहित
नेपाली भाषाको पाठ सङ्ग्रह कर्पस यो कम्प्युटरको सहयोगले यो गऱ्यौँ र अहिले 15 मिलियन वर्ड्स नेपालीको त्यो अहिले वेबसाइटमा छ। त्यसको डिक्सनरी पनि हामी बनायौँ, त्यो वेबसाइटमा डिक्सनरी, डिजिटल डिक्सनरी छ। यो जम्मै काम गऱ्यौँ।
15 मिलियन।
15 मिलियन वर्ड्स त्यो कसरी भयो? अब गोर्खापत्र छापिन्छ होइन, त्यसलाई स्क्यान गरेर हामीले कम्प्युटरमा ल्यायौँ। त्यसपछि तपाईँको स्पोकन हामी कुरा गरेर त्यसको पनि रेकर्डिङ भयो। यस्तो गरेर विभिन्न उपन्यासहरू यो जसो गरेर मदन पुरस्कार पुस्तकालय खास गरेर कमलमणि दीक्षितले धेरै सहयोग गर्नुभयो यसमा।
ओहो, हजुर,
उहाँले हामीलाई एकदम हौसला बढाउनुहुन्थ्यो। त्यसमा पनि 30 जना यस्तो टिमको कुरा गरौँ होइन। यो पहिलो पटक थियो कि कम्प्युटरलाई भाषाको अध्ययनमा कसरी प्रयोग गर्ने पहिलो पहिलो प्रयास थियो त्यो नेपालमा होइन।
धेरै राम्रो डाक्टर साहब। अब म एकैछिन, मैले अलिकति कुराहरू धेरै छन् डाक्टर साहब, अब नेपाल प्रज्ञा प्रतिष्ठानतिर लागौँ हामी।
अनि त्यो हजुर
हजुर त 2051 सालमा पनि
हजुर
प्राज्ञ भएर सेवा गर्नुभएको, त्यो बेला मदनमणि दीक्षितज्यू उपकुलपति हुनुहुन्थ्यो
हजुर हजुर
51 सालमा।
51 सालमा
त्यो बेलाको कार्यशैली र अहिले विशेष गरिकन अहिलेको अवस्थाको, त्यो बेला त 5 वर्ष थियो क्या र अवधि होइन, अहिले त 4 वर्ष।
5 वर्ष थियो, हो, 4 वर्ष।
कस्तो लाग्छ, केही श्रीवृद्धि बढेकै जस्तो लाग्छ कि अझै बाँकी नै छन् जस्तो लाग्छ कि काममा?
अब के छ कि अब 2051 साल र यो 2078 साल करिब 25 वर्षको भन्दा बढीको समयको अन्तराल भयो।
हो,
यो अन्तरालमा के छ कि यो धेरै परिवर्तन आएको छ, धेरै परिवर्तन आएको छ र परिवर्तनले गर्दा त्यसले नेपाल प्रज्ञा प्रतिष्ठानको जुन कार्य गर्ने शैलीहरू छन् होइन, त्यसलाई पनि प्रभावित गरेको छ।
हजुर
र मैले अब अरूभन्दा भिन्न म यो किसिमले कि म आएपछि म त्यस बेला पनि 51 सालमा पनि स्वतन्त्र भएर मैले काम गरेँ। थुप्रै पुस्तक, यो पुस्तक पहिलो पुस्तक हो विश्वमा नेपालका भाषाहरूको बारेमा अध्ययन गरेको टपिक्स इन नेपाली, यो पुस्तक प्रकाशित भयो त्यो बेला।
हजुर, यो पुस्तक।
र यो पुस्तक संसारभरि रेफरेन्स मेटेरियलको रूपमा युज भइरहेछ र संसारभरिका जति प्रसिद्ध भाषा वैज्ञानिकहरू छन् उहाँहरूको जम्मैको यसमा आर्टिकल्सहरू।
धन्यवाद डाक्टर साहब।
हजुर
अब म समय धेरै ढल्किसकेको हुनाले मैले निवेदन गरेँ कि फेब्रुअरी 21 तारिक भाषा अथवा अन्तर्राष्ट्रिय मातृभाषा दिवस, यसकै उपलक्ष्यमा पनि हजुरका विविध कार्यक्रमहरू भएका हामीले जानकारी पाएका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले धेरै कार्यक्रमहरू गरेको पनि हामीलाई अवगत छ। अब अलिकति पारिवारिक कुरा गरौँ कि जस्तो लाग्यो, समय ज्यादै कम छ। घर परिवारको अवस्था कस्तो छ?
मेरा आमा बुवाहरू अब किसान हुनुहुन्थ्यो, खेतीबारी, र 100 गाई राख्नुहुन्थ्यो, 100 गाई, एक दुईजना दुई तिनजना त्यसैमा इन्भल्भ, त्यही कामै गर्थे। यस्तो एकदम एउटा किसानको परिवार जस्तो हामी थियौँ गाउँमा। र परिवारको भनौँ कि यो औपचारिक शिक्षा पाएको म प्रथम, म जेठो छोरा पनि आमा बुवाको म मात्रै। अनि मलाई यो शिक्षाप्रति गजबको लगाउ थियो। त्यसैले भयो कि कठिन परिस्थिति, आर्थिक स्थिति पनि यो सब परिस्थिति अनुकूल नभए पनि मैले पढ्न पाएँ र त्यति मात्रै होइन, म पुरै परिवारलाई पढाएँ। अहिले मेरो छोराहरू, मेरो भतिजाहरू सबै राम्रो ढङ्गले शिक्षित छन् र उनीहरू सबै जबमा छन्।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर साहब। सिराहाको माटोले प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जन्म दियो। सिराहाको माटोलाई हाम्रो नमन छ। नेपाल मातृभाषाको एउटा नेपाली भाषाको अथवा सबै भाषाको पनि सेवकका रूपमा यहाँले हामीलाई शिक्षा दिनुभएको छ। कार्यक्रम चौतारीमा आइदिनु भयो, यहाँका प्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद जोशीजी। नेपाल टेलिभिजनको माध्यमबाट यहाँले जुन मलाई यो अवसर प्रदान गर्नुभयो, मेरो भाषा सम्बन्धी अनुभवबारे केही बोल्ने मौका दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम चौतारीबाट हामीलाई बिदा दिनुहोस्। फेरि फेरि हामी पक्कै भेट्नेछौँ। हवस् त, नमस्ते।
नमस्ते।